बाँकेको खजुरा गाउँपालिका 2 सीतापुरका 25 जना किसानले सामूहिक नगदे खेतीबाट राम्रो लाभ लिन थालेका छन्। 2056 सालदेखि तरकारी तथा फलफूल खेती सुरु गरेका किसानले हाल वार्षिक 39 लाख रुपैयाँसम्म आम्दानी हुन थालेको बताएका छन्। सामूहिक खेती प्रणालीको विकास गरेर अर्गानिक खेतीको चाहना लिए पनि अहिले भने उन्नत खेतीमा मात्र जान सकिएको लालीगुराँस कृषि सहकारी संस्थाले जनाएको छ। किसानले 15 बिघा क्षेत्रफलमा मौसमी तथा बेमौसमी तरकारी, विभिन्न जातका फलफूल खेती गरेर मनग्य लाभ लिन थालेका छन्।
सामूहिक आम्दानी जोड्दाखेरि यो तरकारी विवरणबाट 39,73,000 जता चाहिँ भएको छ हाम्रो आम्दानी, खर्च घटाउनु चाहिँ पर्ला।
परम्परागत रूपमा गर्दै आएको खेती छाडेर बाह्रै महिना तरकारी तथा फलफूल खेतीमा लागेपछि किसानहरूलाई आत्मनिर्भर बन्न सहयोग पुगेको हो। धान, गहुँ, मकै जस्ता खेती छाडेर उनीहरूले सहकारी मार्फत सामूहिक रूपमा नगदे खेती गर्न थालेका हुन्। कृषि सहकारी मार्फत सामूहिक खेतीमा लागेका गेहेन्द्र धिताल घर खर्च र आत्मनिर्भरताका लागि नगदे खेती फलदायी रहेको बताउँछन्। उनले मेहनत र नगदे खेतीमा ध्यान दिएका कारण आफ्नो समूह सफलतामा अगाडि बढेको बताए।
यो तरकारी खेतीमा लागेदेखि हामीलाई धेरै राहत भएको छ, सजिलो छ। यसबाट अन्नबालीभन्दा धेरै फाइदा भइराखेको छ। अब आर्थिक रूपमा भन्दाखेरि मैले अब आफ्नो व्यवसाय नै यही बनाएको कारणले गर्दाखेरि मसँग अलिकति फलफुल पनि अलिकति लगाउने अब लगाएको छु अहिले।
सहकारी मार्फत यसरी नगदे खेतीमा लागेपछि खजुरा गाउँपालिकाले उनीहरूलाई छनौटमा पारेर अनुदान प्रदान गर्दै आएको छ। सिंचाईका लागि पम्पसेट, जोत्नका लागि पावर टेलर लगायतका उपकरण प्रदान गरेर उनीहरूलाई थप हौसला दिइएको छ।